आज म सेन्ट्रल टेन्डेन्सी च्याप्टर पढाउन गइरहेको छु स्ट्याटिस्टिक्सको। अनि यो सेन्ट्रल टेन्डेन्सी भनेको के हो भन्दाखेरि, सेन्ट्रल टेन्डेन्सी भनेको एउटा टिपिकल भ्यालु सेन्टर अफ डिस्ट्रिब्युसनमा त्यो टिपिकल भ्यालुले कुनै भ्यालुको रिप्रेजेन्टेटिभ गरिन्छ। त्यो रिप्रेजेन्टेटिभ भ्यालुलाई measure of central tendency भनिन्छ। Measure of central tendency भनिन्छ अर एभरेज पनि भनिन्छ। तपाईँ सुन्नुभएको होला, यो सेन्ट्रल टेन्डेन्सीको भित्रमा तपाईँलाई like mean, median र मोड पर्छ, मोड पढिन्छ। अनि तपाईँले सुन्नुभएको होला, यो मिनको भित्रमा पनि डिफ्रेन्ट टाइपको like arithmetic mean, geometric mean र हार्मोनिक मिन र वेटेड मिन पर्छ। मिन भन्दाखेरि sum of the observation divide by number of the observation। Like यसलाई कस्तो लेख्दा हुन्छ भन्दाखेरि, मिनलाई रिप्रेजेन्टेटिभ भनेको तपाईँलाई यक्स बारले गरिन्छ स्याम्पलको केसमा र म्यु तपाईँलाई पपुलेसनको केसमा। लाइक यसको फर्मुला भन्दाखेरि मैले भने नि, यसलाई लाइक समेसन के भन्छ, सिग्मा एक्स बाई एन। यसलाई तपाईँ यस्तो पनि लेख्न सक्नुहुन्छ, x one x two plus dot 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 x one by n। N भनेको तपाईँलाई total number of the observation, यहाँ मैले लेखिसकेको छु माथि, total number of observation यो नर्मल केसको लागि। तर ग्रुप डाटाको केसमा मिनको फर्मुला भनेको X bar equal to sigma Fx by n। F भनेको तपाईँलाई फ्रिक्वेन्सी भइहाल्यो, फ्रिक्वेन्सी। अनि एक्स भनेको तपाईँलाई मिड भ्यालु भयो, मिड भ्यालु भयो। मोड भनेको तपाईँलाई most frequently occurring items in data। जस्तै इक्जाम्पल भन्दाखेरि, लाइक इक्जाम्पल भन्दाखेरि 2 3 5 3 1। यहाँ भन्दाखेरि हेर्नु, सबैभन्दा बढी आएको भनेको थ्री आएको छ, मिन्स यो नै हो तपाईँलाई मोड भयो, यो मोड हो। त्यस्तो अब यसलाई बुझ्नुभयो। त्यसपछि मोडको केस भन्दाखेरि मोड अकर हुन्छ कि हुँदैन? यदि अकर भयो भने यसलाई तिनवटा फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको केसमा है, फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको केसमा यदि मोड अकर भएको छ भने त्यो भनेको तपाईँलाई युनिमोडल, बाइमोडल र मल्टी मोडल हुन्छ। र फ्रिक्वेन्सी यसको कर्भ भन्दाखेरि, फ्रिक्वेन्सी कर्भ भन्दाखेरि तपाईँलाई भनेको त हेर्नु, नो मोड हुन्छ। यो भनेको नो मोडमा पर्छ। त्यस्तै यो भनेको तपाईँलाई युनिमोडल र एउटा हुन्छ bimodal. Median भनेको middle most value that divides into two equal parts if they are arranged in ascending order. यदि मिडियन भनेको तपाईँलाई कुनै आइटम्स मिडल मोस्ट आइटमलाई के भन्छ, दुईवटा पार्टमा डिभाइड गर्छ र त्यसलाई arrange in the ascending order गर्यो भनेको मिडियन हो। यसलाई रो फोर रो डाटा, यदि कुनै रो डाटा छ भन्दाखेरि यसलाई कसरी लेखिन्छ भने median is equal to n plus 1 by 2 item case हुन्छ। For group data, median is equal to L plus n by 2 divide by minus CF by F into 2 CI means L भन्दाखेरि lower limit value of median class, के अरे मिडियन क्लास जुन n by टूमा फल गर्छ। त्यसपछि n भनेको तपाईँलाई भनिसकेको छु मैले total number of the observation. CF भनेको तपाईँलाई क्युमुलेटिभ फ्रिक्वेन्सी। त्यसपछि एफ भनेको फ्रिक्वेन्सी डिस्ट्रिब्युसन र सिआई भनेको क्लास इन्टरभल भनिन्छ।